यसअगाडि जे छलफल भएको थियो त्यो छलफलमा चाहिँ मङ्सिरमा जाने कुराहरू भएको रहेछन्। त्यस कारणले मैले चाहिँ किन रहेछ त्यो मङ्सिरमा किन, अगाडि किन अथवा के अप्ठ्यारो रहेछन् भन्ने कुराको एउटा अध्ययन चाहिँ नि अहिले मैले पछिल्लो पदभार सम्हालेपछि हेर्नुपर्ने भएको हुनाले मलाई पनि त्यो टाढा लागेको चाहिँ छ, त्यति टाढा। तर त्यसलाई एकपटक मैले अध्ययन गर्न पाएँ भने त्यसमा थप प्रतिक्रिया दिन सकिन्छ होला। तर सकिन्छ, चाँडै गर्न पनि नसकिने होइन, तर त्यसका केही जटिलता केही अप्ठ्यारा पक्कै पनि होलान्। त्यो के हो भन्ने कुरा चाहिँ मैले एकपटक अध्ययन गर्नुपर्छ, तर सकिन्छ।
हजुरले आयोगले के भन्यो, यहाँले के भन्नु?
आयोगले विशेष गरेर यो निर्वाचनलाई एकदमै सही ढङ्गले लिएर जाने, स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ, अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यसअगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ।
स्थानीय तहको इलेक्सन
हजुरले आयोगले के भन्यो, यहाँले के भन्नु?
आयोगले विशेष गरेर यो निर्वाचनलाई एकदमै सही ढङ्गले लिएर जाने, हाम्रो अहिले पछिल्लो समय जुन निर्वाचन प्रणाली छ, राजनीतिक रूपमा जुन एउटा अलिकति विचलन जस्तो देखिएको छ, जसका कारणले चाहिँ प्रभाव परेको छ, त्यसलाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै प्रभावकारी हुने विषयहरू निर्वाचन आयोगले राखेको छ। ती कुराहरू यदि हामीले समावेश गर्न सक्यौँ र जुन विशेष गरेर राजनीतिक दल सम्बन्धी कानुनको कुरा र निर्वाचन आयोग सम्बन्धी कानुन, यिनलाई यो व्यवस्था चाहिँ कानुनमै गर्न सकियो भने साँच्चै नै एउटा निर्वाचनमा जुन किसिमको एउटा अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रका विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अत्यन्तै ठुलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। पटक पटकको विभिन्न छलफल र आजको औपचारिक छलफलमा यहाँ उठेका विषयहरू अब हामीले विधेयक लिएर जाँदा तिनलाई समावेश गरेर सदनमा छलफल गर्न सकियो भने साँच्चै नै निर्वाचनमा देखिएका कैयौँ विकृति विसङ्गति को हल हुन्छ र आगामी दिनमा आन्तरिक लोकतन्त्र, पार्टीहरूको आन्तरिक लोकतन्त्र र देशलाई नै, देशको नै लोकतन्त्रका लागि त्यो एउटा ठुलो प्रभाव पर्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। अब हाम्रो तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ र यहाँ समावेश भएका विषयहरू सदनमा छलफल हुन्छ।
जस्तो
त्यो 9-10 महिना भयो त्यो विधेयक गृह मन्त्रालयमा अड्केर बसेको छ, कहिले अगाडि बढ्छ त्यो?
हजुर, आज चाहिँ मैले अब अड्काउनु पर्ने कुनै कारण नै छैन। केही कारण छ भने अन्तिम छलफल गर्नुहोला, त्यो अन्तिम छलफल पछाडि तुरन्तै लिएर जान्छु। म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो चिज सम्पन्न गर्ने हुटुटीमा छु भनेर भनेको छु। त्यस कारणले अब एकदम अन्तिम चरणमा छ, कुनै त्यस्तो धेरै मेजर डिसिजन्सहरू गर्नुपर्ने छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले नछुटाउनुहोस्, यसलाई पनि समावेश गराउनुहोस् न, एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै रहन्छ, तर समावेश चाहिँ गरौँ भनेर मैले भर्खरै भनेको छु।
त्यो भने के हो?
के छुटेको
छिटै हुन्छ।
त्यो भने के हो?
रहेछ त? के छुटेको
होइन, धेरै कुराहरू छन्, प्राइमेरीका कुराहरू रहेका छन्, जस्तो दल त्यहाँ चाहिँ धेरै विषयहरू छन् जुन चाहिँ राम्रो हुन सक्ने विषयहरू छन्। राइट टु रिकलका विषयहरू पनि त्यहाँ समावेश भएका छन्, जसले लोकतन्त्रलाई बलियो बनाउँछ, मजबुत बनाउँछ। एउटा चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीका कैयौँ कुराहरू छन्। राष्ट्रिय सभालाई अलिकति समृद्ध बनाउनु पर्ने हो कि मरे अझ बढी त्यसलाई जिम्मेवार बनाउने ठाउँहरू लगायतका प्रदेश सरकारका विषयहरू, कैयौँ विषयहरू त्यहाँ छन्। म एउटा मात्र छैन, धेरै विषयहरू छन् जुन चाहिँ राजनीतिक दलहरूबिच छलफल भएर होइन यसलाई चाहिँ लाने कि नलाने भन्ने एउटा दोधारमा बसेका विषयहरू पनि त्यहाँ किन नलाने, लैजाउँ न भन्ने यस्ता थुप्रै छन्, एउटा मात्र दुईवटा मात्रै छैनन्।
इलामको पनि विषय उठ्यो अहिले आज निर्वाचन।
उपनिर्वाचनको विषय उठ्यो। उपनिर्वाचनलाई चाहिँ जुन ढङ्गले तयारी उहाँहरूले गर्नुभएको छ त्यसबारेमा ब्रिफिङ भयो। उपनिर्वाचन हामीले गृह मन्त्रालयको तर्फबाट यसलाई चाहिँ निष्पक्ष रूपमा एकदमै यो निर्वाचन सम्पन्न गर्नको निमित्त निर्वाचनमा विभिन्न सुरक्षाका कुनै पनि विषयमा चाहिँ संवेदनशील भएर अगाडि बढ्नेदेखि लिएर सम्पूर्ण विषयहरू उठे। बझाङको, इलामको निर्वाचनका विषयहरू पनि उठे।
स्थानीय तहको उपनिर्वाचन कहिले घोषणा हुन्छ?
स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ, अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यसअगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ।
स्थानीय तहको इलेक्सनको लागि अप्ठ्यारा के छन् र यति टाढा?
यसअगाडि जे छलफल भएको थियो त्यो छलफलमा चाहिँ मङ्सिरमा जाने कुराहरू भएको रहेछन्। त्यस कारणले मैले चाहिँ किन रहेछ त्यो मङ्सिरमा किन, अगाडि किन अथवा के अप्ठ्यारो रहेछन् भन्ने कुराको एउटा अध्ययन चाहिँ नि अहिले मैले पछिल्लो पदभार सम्हालेपछि हेर्नुपर्ने भएको हुनाले मलाई पनि त्यो टाढा लागेको चाहिँ छ, त्यति टाढा। तर त्यसलाई एकपटक मैले अध्ययन गर्न पाएँ भने त्यसमा थप प्रतिक्रिया दिन सकिन्छ होला। तर सकिन्छ, चाँडै गर्न पनि नसकिने होइन, तर त्यसका केही जटिलता केही अप्ठ्यारा पक्कै पनि होलान्। त्यो के हो भन्ने कुरा चाहिँ मैले एकपटक अध्ययन गर्नुपर्छ, तर सकिन्छ तपाईँले भन्नुभएको। हस्, धन्यवाद। हस्।
मलाई राख्ने त
मैले विज्ञप्ति बनायो भने नौरा सरले सही गर्नु, नौरा ढकाल सर।
क्यासमा राख्ने हो कि अनि? सरको नाम चाहिँ?
मेरो नाम रमेश ढकाल हो।
हजुर,
म यहाँको सहसचिव,
ए हजुर,
प्रशासन शाखा। आज प्रवक्ताज्यू नभएको हुँदाखेरि यो जिम्मेवारी
ए हो
सिधा सिधा
गर्दैछु।
सर,
एकदम एकैछिन सिधा बसिदिनु तपाईँ।
बोल्न सुरु गर्दा हुन्छ?
त्यो माइक एकछिन सबै माइक नाम सबैजना एकछिन तानिदिनु।
अच्छा, त्यो थाहा छैन नि त।
यता तान्यो सर, यता भयो भयो ल।
ओके,
सर, आज गृहमन्त्रीज्यू र चाहिँ निर्वाचन आयोगको बिच छलफल भयो, के विषयमा छलफल भयो, निर्वाचन आयोगले के कुरा प्रस्ताव गर्यो, गृहमन्त्रीले के भन्नुभयो?
धन्यवाद। आजको उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू र निर्वाचन आयोगको बिचमा एउटा अन्तर्क्रियात्मक छलफल कार्यक्रम आयोजना गरिएको थियो र यसमा खास गरी केही विषयहरू जस्तो निर्वाचन आयोगले एउटा मस्यौदा तयार गरेर निर्वाचन व्यवस्थापन विधेयक गृह मन्त्रालय, निर्वाचन आयोगको सम्पर्क मन्त्रालय रहेको हुँदा गृह मन्त्रालय मार्फत पठाइसकिएको छ र त्यस सम्बन्धमा त्यसलाई व्यवस्थापिका संसदमा टेबल गर्ने लगायतका विषयमा निर्वाचन आयोगले चासो व्यक्त गरेको विषय एउटा रहेको थियो भने त्यस्तै गरी आगामी 2081 फागुन 15 गते हुन गइरहेको उपनिर्वाचनको आवश्यक तयारीका सम्बन्धमा र आवश्यक सुरक्षा प्रबन्धका सम्बन्धमा पनि छलफल भयो। त्यसै गरी यस आजको बैठकमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न आवश्यक देखिएकोले यसमा संशोधनको प्रक्रिया अगाडि बढाइएको छ र यसमा गृह मन्त्रालयको तर्फबाट पनि समन्वय सहजीकरण होस् भन्ने पनि अर्को विषय रहेको थियो र त्यसबाहेक आयोगले हाल गर्दै आएका केही काम कारबाही क्रियाकलापहरूको बारेमा पनि सेयरिङ हुने काम चाहिँ भयो।
हजुर, अनि
सर, यो निर्वाचन व्यवस्थापन विधेयक चाहिँ 8-10 महिनादेखि नै गृह मन्त्रालयमा पठाएको भनिएको छ। त्यो विधेयकमाथि चाहिँ के अप्ठ्यारो रहेछ र अहिलेसम्म टेबल नभएको भनेर गृहमन्त्रीले केही भन्नुभयो?
त्यसमा खास त्यस्तो केही स्पेसिफिक रूपमा त जानकारी भएन, त्यसमा बृहत रूपमा अध्ययन भइरहेको र केही कुराहरू हामी थप छलफल गर्नु पनि उपयुक्त नै हुन्छ भन्ने कुराहरू चाहिँ व्यक्त भए। त्यसमा अरू खास त्यस्तो हामीलाई यो विषय मिलेको अथवा नमिलेको भन्ने विषयमा चाहिँ जानकारी चाहिँ भएन,
त्यो विधेयकका दफाहरूमा यो विषय अप्ठ्यारो रहेछ अथवा यो विषयलाई अझै सच्याउनु पर्ने रहेछ, यस्तो थप्नु पर्ने रहेछ अथवा घटाउनु पर्ने रहेछ, यो सम्भव छैन भन्ने खालको विषय त भएन।
त्यस्तो भएन।
केही सुझावहरू त दिनुभयो होला।
सुझावहरू जस्तै अहिले हामीले विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ। यो मतदानावली सङ्कलनको कार्य छ। मतदानावली सङ्कलन गर्दा निर्वाचन आयोगले छुट्टै तरिकाले आफ्नै टेक्नोलोजी प्रयोग गरेर गर्छ। त्यसमा चाहिँ अब हामीसँग राष्ट्रिय परिचय पत्र को छुट्टै प्रोग्राम छ, त्यस्तै व्यक्तिगत घटना दर्ताको छुट्टै प्रोग्राम छ। ती छुट्टा छुट्टै प्रोग्रामहरूलाई एकीकरण गरेर मतदाता नामावली पनि त्यही सिस्टमबाट नै हामीले प्राप्त गर्ने र निर्वाचन आयोगले त्यसलाई चाहिँ प्रमाणिकरण गर्ने तर्फ अगाडि बढ्दाखेरि बढी प्रविधि मैत्री हुने र बढी कम खर्चिलो पनि हुने भन्ने कुराहरू पनि भए। त्यसमा गृहमन्त्रीज्यूले आफू सकारात्मक रहेको र तुरुन्तै यसलाई कसरी अगाडि प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा व्यक्त गर्नुभयो।
जस्तो विधेयककै बारे पनि गृहमन्त्रीले केही सुझाव दिए भन्नुहुन्छ, केही त्यस्ता सुझावहरू छ?
विधेयककै बारेमा जस्तै यो निर्वाचन आयोगले प्रस्ताव गरेको विधेयकमा रहेको जस्तै यो none of the above NOTA भन्ने विषयवस्तु छ। त्यो नोटा भन्ने विषयवस्तुका सन्दर्भमा चाहिँ जस्तै 50% नोटामा भोट प्राप्त भयो भने त्यसलाई चाहिँ निर्वाचन त्यो पद नै खारेज हुने, पुनर्निर्वाचन गर्नुपर्ने भन्ने विषय छ। त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्छ कि भन्ने जस्ता कुराहरू, त्यस्तै खालका केही कुराहरू आएको छ।
त्यसमा कस्तो के मिलाउने भन्नाले प्रतिशत घटाउने कि हो कि अथवा बढाउने?
अब त्यो के हो, त्यो पछि स्पेसिफिक रूपमा पछि आउला, किनभने 50% मतदाताले नो भनेपछि निर्वाचन नै खारेज गर्ने कि अथवा त्यसलाई अलिकति त्यो के हुनसक्छ, त्यो त थप अध्ययनको अथवा थप केही छलफलको विषय होला।
जस्तो विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने भन्ने जुन कुरा छ त्यसमा चाहिँ सम्भव छैन भन्ने, अब आयोगले पनि त्यो ड्राफ्ट गरे पनि आयोगलाई पनि लाग्छ कि त्यो सम्भव छैन भनेर। अनि गृहमन्त्रीले के भन्नुभयो यसमा?
त्यसमा गृहमन्त्रीज्यूले विदेशमा रहेका नेपालीहरूलाई हामीले कुनै जमानामा हामीले यो जन्मसङ्ग्रह गर्दा समेत विदेशमा रहेका नेपालीलाई नागरिक मतदानको अधिकार दिएका थियौँ भने यो कुरा चाहिँ सकारात्मक कुरा हो, यसलाई चाहिँ दिनुपर्छ भन्ने गृहमन्त्रीज्यूको कुरा भयो त्यसमा।
भनेको समग्रमा आयोगले मसौदा गरेकोमा चाहिँ लगभग त्यो गृहमन्त्रीले अगाडि बढाउने कुरा चाहिँ भन्नुभयो।
हजुर, अब त्यसमा गृह मन्त्रालयले आवश्यक छलफल गरेर यसलाई टेबुलेसन गर्ने विषयमा चाहिँ यो आफ्नो क्यालेन्डरको प्रायोरिटी, उच्च प्रायोरिटीको लिस्टमा रहेको छ भन्ने कुराहरू व्यक्त गर्नु।
हस् हस्
सर, योभन्दा अलिक फरक प्रसङ्ग नै, वैशाखमा हुने निर्वाचनमा, इलाम र बझाङमा हुने निर्वाचनमा चाहिँ ब्यालेटमा मतदान हुन्छ कि इलेक्ट्रोनिक मतदान मार्फत हुन्छ?
ब्यालेटमै मतदान हुन्छ, मतपत्र छापिएर ब्यालेटमै मतदान हुने गरी त्यसै गरी कार्यक्रम तयार गर्छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।